एउटा सिरियलमा भने जस्तो म त खाइरहन्छु त अब भने जस्तो म त आइरहन्छु त दाप्चामा, यो माया सधैँको निम्ति रहिरहन्छ भन्ने अपेक्षा मैले लिएँ। लामो समयसम्म जनप्रतिनिधिविहीन रहेको यो स्थानीय तह जुन दिन जनप्रतिनिधिहरू यो नगरले प्राप्त गर्यो त्यस बेला हामीले धेरै उद्घोषहरू पनि गर्यौं होला। आज सम्भवतः एउटा सानो बहर बिहान जोत्न लाने बेलामा कहाँ जाने बहर? जोत्न जाने। दिनभरि जोतेर फर्किने बेलामा जोत्यो त बहर जोत्यो नि, हामी पनि कतै त्यसो त भएनौँ। हिजो निर्वाचनको बेलामा कुवा चाहियो बनाउँछु, धारा चाहियो बनाउँछु, बाटो चाहियो बनाउँछु, विद्यालय भवन संरचना बनाउनु पर्यो बनाउँछु। घोषणापत्र पार्टीका पनि थिए, आफ्ना निजी पनि थिए। कुनै एउटा साधकले उसको सबभन्दा ठुलो हतियार के हो भन्दा सत्य। सत्य रूपी शक्तिलाई कुनै एउटा साधना गर्ने साधकले ग्रहण गर्न सकेन भने त्यो, तर हाम्रो नियत बाङ्गो छैन, मन कालो छैन। जीवन शर्माले भने जस्तो मन कालो भयो भने केही गर्न सकिँदैन, तर हामीले मन कालो गरेनौँ। हिजो सबै वडा कार्यालयहरू आफ्नो कार्यालयबाट सेवा दिन सक्ने अवस्था थिएन। त्यसै गरी जनप्रतिनिधिमा पनि इमान्दारिताको कुरो होला, जवाबदेहिताको कुराको होला र पारदर्शिताको कुरा होला। यी तीनटा शक्तिलाई हामीले ग्रहण गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरो ठुलो महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुँदा एउटा जनप्रतिनिधिको कार्यकाल 5 वर्ष हुन्छ। त्यो 5 वर्ष कार्यकाल र हाम्रो उद्देश्य समृद्ध समाज निर्माणको उद्देश्य प्राप्त गर्ने पर्याप्त समय होइन। त्यसो भएको हुँदा यो छोटो समयमा हामीले जति काम हामीले प्राप्त गर्यौँ, जति प्रगति हामीले गर्यौँ, यसैमा हामीले सन्तोष मान्नुपर्छ। मलाई खुसी लाग्यो। म योभन्दा पल्लो डाँडा वडा नम्बर 5 को भूगोलको प्रतिनिधित्व गर्ने वडाध्यक्ष दाप्चासित माया पिरती बस्यो। यसै गर्ने हो भने त दाप्चामा त म त सधैँ आइरहन्छु, बोलाइरहनुहुन्छ, भाषण गर्ने अवसर दिनुहुन्छ, माला लगाइदिनुहुन्छ, सम्मान गरिदिनुहुन्छ। यसो भयो भने त एउटा सिरियलमा भने जस्तो म त खाइरहन्छु त अब भने जस्तो म त आइरहन्छु त दाप्चामा, यो माया सधैँको निम्ति रहिरहन्छ भन्ने अपेक्षा मैले लिएँ। आज यस वडाको कार्यालय भवन उद्घाटन कार्यक्रम बोल्ने अवसरको निम्ति यस वडालाई विशेष धन्यवाद। उद्घोषक मित्रले संक्षिप्तमा भन्नुभएको छ, अलि अन्याय भयो। 11 जनामा 11 जनाको प्रतिनिधित्व गरेर बोल्नु छ, संक्षिप्तमा भनिदिनु भयो, यहाँ अन्याय भयो जस्तो मलाई लाग्यो। ठिक छ, कार्यक्रम राम्रो छ। नगरका समग्र कुराहरू नगर प्रमुखज्यूले राख्नुहुनेछ, उपप्रमुखज्यूले राख्नुहुनेछ, प्रशासनिक कुराहरू नगरका प्रमुख प्रशासकीय अधिकृतज्यूले राख्नुहुनेछ। सबै अध्यक्षज्यूहरूको भावनालाई, विचारलाई मैले सम्बोधन गर्न, विचारलाई एकमुष्ट रूपमा सम्बोधन गर्न त नसकेला, उहाँहरूको भावनालाई मैले यहाँ प्रस्तुत गर्न नसकेला, त्यो प्रति त म क्षमा याचना, मैले क्षमा त पाउँछु होला भन्ने म आग्रह गर्न चाहन्छु। हामी 74 को स्थानीय निर्वाचन पछाडि लामो समयसम्म जनप्रतिनिधिविहीन रहेको यो स्थानीय तह जुन दिन जनप्रतिनिधिहरू यो नगरले प्राप्त गर्यो त्यस बेला हामीले धेरै उद्घोषहरू पनि गर्यौं होला। आज सम्भवतः यो अन्तिम समय हुन सक्छ, अन्तिम कार्यक्रम एकछिनपछि 7 नम्बरमा नै हुन्छ, तर अन्तिम कार्यक्रम अब जनप्रतिनिधिहरूको मूल्याङ्कन गर्ने समय पनि हो यो। गाउँमा भन्छन् नि, एकादेशमा एउटा ठाउँमा भनेर एउटा कथा भन्छन् नि, एउटा सानो बहर बिहान जोत्न लाने बेलामा कहाँ जाने बहर? जोत्न जाने। दिनभरि जोतेर फर्किने बेलामा जोत्यो त बहर जोत्यो नि, हामी पनि कतै त्यसो त भएनौँ। हिजो निर्वाचनको बेलामा कुवा चाहियो बनाउँछु, चाहियो बनाउँछु, बाटो चाहियो बनाउँछु, विद्यालय भवन संरचना बनाउनु पर्यो बनाउँछु। घोषणापत्र पार्टीका पनि थिए, आफ्ना निजी पनि थिए, धेरै कुरा हामीले बोल्यौँ। तर आज काम भए त भन्दा गर्यौँ हामीले भन्ने गर्वका साथ हामीले भन्न सक्छौँ कि सक्दैनौँ? विषय यो हो, हामीले हाम्रा इच्छा र चाहनाहरू हुँदाहुँदै पनि हामीले जनताको इच्छा, चाहना र आकांक्षा बमोजिम हामीले काम गर्न सकेनौँ होला। यति कुरा जनताले हामीलाई बुझिदिनु हुनेछ भन्ने आग्रह म यहाँ व्यक्त गर्न चाहन्छु। एउटा कुरो मात्रै यहाँहरूको बिचमा राखेर मैले बिदा लिने अनुमति चाहन्छु। मैले पढेको भन्न मिल्दैन, मैले बुझेको भन्न मिल्दैन, मैले सुनेको कुरो कुनै एउटा साधकले उसको सबभन्दा ठुलो हतियार के हो भन्दा सत्य। सत्य रूपी शक्तिलाई कुनै एउटा साधना गर्ने साधकले ग्रहण गर्न सकेन भने त्यो उसले जतिसुकै साधना गरून्, जतिसुकै सत्सङ्ग गरून्, जतिसुकै उसले विभिन्न किसिमका वेदहरू शास्त्रहरू पढुन्, त्यसको कुनै अर्थ हुँदैन। त्यहाँ केवल प्राप्त हुन्छ त के मात्रै प्राप्त हुन्छ भने शङ्का पैदा हुन्छ, उपसङ्ग पैदा हुन्छ, त्यहाँ महाविपत्तिभन्दा अरू केही पनि प्राप्त हुँदैन। त्यसो भएको हुँदा हामीले यो बीचमा कार्यपालिकाको बैठक, नगरसभाको बैठकहरू हुँदा हामीमा कतै त्यस्तो त भएन। हामीले आत्मसमीक्षा गर्नु जरुरी छ। त्यसो भएको हुँदा हामीले त्यसो गरेनौँ, यो घमण्ड त नगरौँ, तर हाम्रो तर्फबाट केही सामान्य गल्तीहरू, सामान्य झिनामसिना समस्याहरूका बावजुद केही गल्तीहरू हामीले गरेका होलौँ, तर हाम्रो नियत बाङ्गो छैन, मन कालो छैन। जीवन शर्माले भने जस्तो मन कालो भयो भने केही गर्न सकिँदैन, तर हामीले मन कालो गरेनौँ। हिजो सबै वडा कार्यालयहरू आफ्नो कार्यालयबाट सेवा दिन सक्ने अवस्था थिएन र हामीले सहमतिमा, सल्लाहमा, सर्वसम्मति रूपमा सबै वडा कार्यालयहरू समयमा, एकै समयमा त निर्माण गर्न सक्दैनौँ भनेर हामीले भन्यौँ र क्रमिक रूपले सहमतिमा हामीले बनाउँदै गयौँ। र अहिले केही वडाहरू जस्तो म आफैले प्रतिनिधित्व गरेको वडा नम्बर 5 को भूगोलमा वडा कार्यालय बन्दैछ, निर्माणको अन्तिम चरणमा छ। त्यो हामीले यो कार्यकालमा त्यसलाई उद्घाटन गर्न पाइन्छ कि पाइँदैन त्यो भोलिका कुरा होला, तर हामीले यी पुनर्संरचना, यो भौतिक पूर्वाधारहरूलाई निर्माण गर्ने कुरोमा केही हामीले प्रगति हासिल गरेका छौँ। त्यसो भएको हुँदा मैले अघि भने जस्तो हामी हाम्रो राजनीतिक पार्टीका नेता जनप्रतिनिधिमा पनि त्यही कुरो लागू हुन्छ। कुनै एउटा साधकले उसको सत्यरूपी सत्यलाई उसले बुझ्न सकेन र ग्रहण गर्न सकेन भने जसरी महाविपत्तिको सामना गर्नुपर्छ, त्यसै गरी जनप्रतिनिधिमा पनि इमान्दारिताको कुरो होला, जवाबदेहिताको कुरा होला र पारदर्शिताको कुरा होला। यी तिनवटा शक्तिलाई हामीले ग्रहण गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरो ठुलो महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुँदा हामीले सकेसम्म जनताको भावना र मर्म अनुरूप हामीले काम गर्न खोज्यौँ। मैले सुरुमा भने अपर्याप्त रूपमा रहेको साधन स्रोतको अभावमा हामीले बोले अनुसार, सोचे अनुसार, यहाँको अध्यक्षज्यूले पनि धेरै कुरा बोल्नु भएको होला निर्वाचनको बेलामा, ती कुराहरू पुरा नभएका पनि होलान् र कतिपयहरू पुरा हुने चरणमा पनि होला। त्यसो भएको हुँदा एउटा जनप्रतिनिधिको कार्यकाल 5 वर्ष हुन्छ। त्यो 5 वर्ष कार्यकाल र हाम्रो उद्देश्य समृद्ध समाज निर्माणको उद्देश्य प्राप्त गर्ने पर्याप्त समय होइन। त्यसो भएको हुँदा यो छोटो समयमा हामीले जति काम हामीले प्राप्त गर्यौँ, जति प्रगति हामीले गर्यौँ, यसैमा हामीले सन्तोष मान्नुपर्छ, यसैमा खुसी मानौँ र आगामी दिनहरूमा हामी अझ यसलाई फराकिलो ढङ्गले थप विकास र समृद्ध बनाउँदै जाने कुरोमा हामी जाउँ भन्ने हार्दिक यहाँहरूको बिचमा यो दाप्चालाई विशेष, यो 9 नम्बरलाई विशेष धन्यवाद दिँदै मैले आफ्नो शुभकामनाको मन्तव्य अन्त्य गरी धन्यवाद, नमस्कार।